छोरा या छोरी होस्, यसरी बिहेमा च्याब्रुङ नाच्ने चलन छ लिम्बूहरूको। यो चाहिँ छोरीको विवाह हो, जहाँ अहिले पछिल्लो समयमा चाहिँ घर परिवारको मुलीले टिको लगाइदिएर आशिक दिने चलन आएको छ। खास लिम्बूमा पहिले पहिले चाहिँ यस्तो थिएन, यो चाहिँ पछिल्लो समयमा टिको लगाएर आशीर्वाद दिने चलन आएको छ। यो चाहिँ बेहुलीको बज्यू हो, उहाँको आशीर्वाद र उहाँको धेरै आशिषले बेहुला बेहुलीलाई सफल हुन्छन् भन्ने हाम्रो लिम्बू जातिहरूमा पनि विश्वास भएको छ। यतिखेर आफन्त नाता गोता बेहुला बेहुलीको आफन्त अनि बेहुलीपट्टिको यो विवाह हो। शुभ चार कलम इङ्मे अर्थात् चाहिँ हाम्रो बेहुलीपट्टिको विवाह। च्याब्रुङ नाचले यतिखेर रङ्गीन बनाएको छ। अनि त्यस्तै गरी छरछिमेक इष्टमित्र कुलकुटुम्ब नातागोता सबै भेला भएपछि यसरी विवाहमा आशिष दिने चलन आएको छ पछिल्लो समयमा। यतिखेर विवाहमा सबैजना जुटिरहँदाखेरि एक खालको खुसीमयले छाएको छ। बेहुलीको आफन्तहरू एकदमै धेरै आउनुभएको छ। यतिखेर बेहुलीको बोजूले आशिष दिएर भेटी पनि दिइसक्नु भएको छ। बेहुलीको बाबा हो प्रेमबहादुर लिम्बू। उहाँहरूको पनि आफ्नो चलन छ, आफ्नो माला लगाइदिने चलन छ। यहाँनिर बुझौँ के कस्तो रहेछ। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र तपाईमा लागेको जिज्ञासाको कमेन्ट पनि लेखेर पठाउनुहोला। तपाईँको जिज्ञासालाई हामी समेट्ने प्रयास गर्नेछौँ। र यदि यो भिडियो तपाईँलाई राम्रो लागेमा भिडियोलाई सेयर पनि गरेर हामीलाई सहयोग गर्नुहोला। यो चाहिँ एक खालको सम्झनाको लागि भिडियो कैद गरिरहेका छौँ यतिखेर आदरणीय दर्शकवृन्द। यो चाहिँ एकदम सामान्यतया मात्रै बनाएको हो, यो चाहिँ पुरै डकुमेन्ट्री बनाएको होइन हामीले। यति चाहिँ हामीले बनाउनु पर्ने एउटा बाध्यता थियो, एउटा कुनै कारण थियो, पुरा भिडियो बनाएको छैनौँ। तपाईँले पुरा भिडियो कुनै अर्को बेला हामी तपाईँलाई देखाउनेछौँ। ल, लोकन्डे र लोकन्डीको पनि आदि विवाह भनेर ब्याक साइडमा बोलिरहनु भएको छ। दर्शकवृन्द, के कस्तो लागेको छ भन्नुहोस् है त। एकदम धेरै केटीको आफन्त, केटीको बाबा हो उहाँ, आमा ब्याक साइडमा देखिराख्नु भएको छ। यस्तै छ, धेरै आशिष दिने चलन छ। आफन्तले चाहिँ लगभग सबै आफन्तले टिको लगाइदिने चलन छ। हाम्रो चाहिँ लिम्बूमा चाहिँ घोडा धुने चलन छैन, छेत्री बाहुनहरूमा चाहिँ घोडा धुने चलन पनि रहेछ। त्यो चाहिँ त्यसको साटो चाहिँ आशिष दिने चलन छ, टिको लगाइदिने चलन छ। हेर्नुहोला यतिखेर हामी विवाहमा कुनै एउटा यो भिडियो कैद गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले देख्नुहुन्छ विवाहको भिडियो।
आज पैसाले त झोला भरिने भयो भान्जे।
लिम्बू जातिमा छान्न जाँड खाने अझै पनि चलन छ। अनि धेरैभन्दा धेरै यसरी प्रत्येक आउने गाउँलेहरूलाई यसरी एक एक बटुका खुवाउने चलन छ। हेर्नुहोस् न कति रमाइलो छ। यतिखेर हामी विवाहमा केही गाउँका दृश्यहरू पनि तपाईलाई देखाउन लागिरहेका छौँ। ल, च्याब्रुङ नाचेपछि विवाहमा आएपछि यसरी गाउँलेहरूलाई खान्ते पिन्तेको व्यवस्था गरिएको छ। अचार, मासु, नुन खुर्सानी, तोङ्बा हैन यसरी दिने पनि चलन छ। ल, कोही चाहिँ भर्खरै आउँदै हुनुहुन्छ, माथिबाट आउँदै हुनुहुन्छ। धानको बिटाहरू तपाईँले देखिराख्नु भएको छ। छुट्टै छ नि गाउँघरको रमाइलो। यतापट्टि किचन र किचनमा पनि हामी जाउँ है त। किचनमा के रहेछ त? ल, दालहरू पकाएका रहेछन्, मासु बनाउनु भएको रहेछन्। किचनमा काम गर्ने साथीहरू पनि एकदमै खटिराख्नु भएको छ आफ्नो तरिकाबाट चाहिँ। ल वाउ, कति मिठो। ल, तपाईँलाई हामीले सर्टमा तपाईँलाई देखाइरहेका छौँ। ल, देख्दै हुनुहुन्छ होइन त? कस्तो लाग्यो त यो हाम्रो विवाहको केही भिडियो है। ल, उतापट्टि चाहिँ अझै पनि टिको लगाउने सकिएको रहेन रहेछ। उता चाहिँ टिको लगाइदिने, आशीर्वाद दिने, यता गाउँलेहरूलाई खाना खुवाउने जारी छ। यसरी गरेपछि चाहिँ अन्तिममा यो चाहिँ राति है, रातिको दृश्य हो। वाउ, कति रमाइलो छ यो राति। अब अन्तिम अन्तिम च्याब्रुङ नाच, अनि च्याब्रुङ नाचेपछि चाहिँ गाउँलेहरू एक दुईजना गाउँलेहरू चाहिँ त्यहाँ विवाहमा पाहुना आएको पाहुनाहरूसँग धान नाच्ने चलन छ। त्यहाँ धान चाहिँ हुन्छ हुँदैन त्यो पनि हेरौँ है त। धान नाचेर चाहिँ छुट्टिने चलन छ। अब यो च्याब्रुङ नाचेपछि धान नाच्ने चलन छ। हेरौँ, हामी पालाम पनि सुन्छौँ, उतापट्टि पालाम सुन्छौँ। ल।
चल्दैछ, हुन्छ।